ल, आज हाम्रो फ्री लाराबल सेसन्सको डे 15 हो है त। अनि हिजो हामीले इभेन्ट्स पेज बनायौँ हैन, अनि इभेन्ट्सको क्रड फङ्सनालिटीहरू बनायौँ हाम्रो फिलामेन्ट्स युज गरेर। र आज हामी के हेर्छौँ भन्दाखेरि स्लग हेर्छौँ है त। अनि मैले हिजो तपाईँहरूलाई स्लग नदेखाउनुको कारण के हो भन्दाखेरि हाम्रो रियल लाइफमा के हुन्छ भन्दाखेरि हामीले कोडिङ गर्दाखेरि सपोज मैले यसरी यो हिजो हामीले यो फिल्डहरू बनायौँ, यहाँ स्लग लेख्नु बिर्स्यौँ अरे। अब हामीले स्लग थप्नु पर्यो। अब यस्तो कुराहरू कसरी थप्ने त हैन? यो त अलरेडी हाम्रो एउटा पोस्ट पनि हामीले गरिसकेको थियौँ। अब एउटाको ठाउँमा तपाईँहरूले 100वटा पोस्ट गर्नुभएको छ अरे। अब तपाईँको कम्पनीले चाहिँ के भन्यो भन्दाखेरि तपाईँलाई स्लग एड गरिदिनु भन्यो भने त अब कि मैले सबै डेटाबेसै डिलिट गर्नु पऱ्यो, टेबलै डिलिट गरेर सुरुदेखि गर्नु पऱ्यो, जसको कारणले गर्दाखेरि त्यहाँ भएको जति पनि इभेन्ट छ सबै उड्ने भयो हैन। अब यो केसमा चाहिँ के गर्ने? त्यही भएर मैले हिजो स्लग एड नगरेको। आज हामी स्लग एड गर्छौँ। र स्लग भनेको चाहिँ के हो त? SLUG है, यो तपाईँहरूले बुझ्नुपर्छ है त। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि स्लग भनेको चाहिँ एउटा युआरएलको नेम हो। जस्तै तपाईँको कुनै पनि, जस्तै तपाईँको एक्जाम्पल यस्तो हो है त, स्लग भनेको जस्तै एउटा इभेन्ट्स छ वेब डेभलपमेन्ट ट्रेनिङ भनेर मैले यस्तो दिएँ, यो मेरो टाइटल भयो। अब यसको स्लग कस्तो हुन्छ भन्दाखेरि तपाईँको सबै स्मल लेटरमा वेब डेभलपमेन्ट ट्रेनिङ यो फर्मेटमा बन्छ। स्लग भनेको चाहिँ सबै स्मल लेटरमा यसरी, जुन चाहिँ रिडेबल हुन्छ, हाम्रो एसिओमा ऱ्याङ्किङ गर्नुलाई यसले मद्दत गर्छ हैन, सेयरिङ गर्दाखेरि यसले एकदम क्लियर भ्यू दिन्छ युजर्सहरूलाई हो। त्यसको लागि चाहिँ हामी स्लग युज गर्छौँ र एकदमै इम्पोर्टेन्ट पनि छ यो एसिओमा काम गर्दाखेरि। ए स्लग तपाईँहरूलाई चाहिन्छ है त। जस्तै एक्जाम्पलको लागि मैले कोडाइटीको वेबसाइट्स खोलेँ। कोडाइटीको वेबसाइट्स खोलिसकेपछि अब हरेक कोर्सको त आइडी छ नि त, हो कि होइन? क्वालिटी एसुरेन्सको 1 हुनसक्छ, यसको 2 3 4 5 6 हुनसक्छ। तर मैले यसलाई खोल्दाखेरि यहाँनिर मेरो आइडीको ठाउँमा क्वालिटी माइनस एसुरेन्स देखाएको छ। यो कोर्सको नाम टाइटल जे छ त्यही नै देखाएको छ, तर यो माइनस यो हाइफनले यसलाई नाम दिएको छ है। त्यो भनेको मेरो स्लग हो, जसले गर्दाखेरि चाहिँ मेरो यो फाइलहरू यो युआरएल सेयर गर्दाखेरि हैन, एसिओले बुझ्दाखेरि त्यसलाई चाहिँ युजर फ्रेन्डली बनाइन्छ हो। यो चाहिँ स्लग चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ है त एसिओमा काम गर्नुको लागि। र यो कसरी बनाउने भन्ने कुरा यहाँनिर आज हामी हेर्छौँ। ल, अब मेरो हिजोको प्रोजेक्ट्समा म यहाँ गएँ। म अहिले के गर्दिनँ, म सिम्पली कम्पोजर रन डेभ हान्छु, मेरो प्रोजेक्ट्सलाई रन गराएँ। अनि यहाँनिर गएर यो लिङ्कलाई कन्ट्रोल थिचेर म क्लिक गरिसकेपछि मेरो प्रोजेक्ट्स खुल्यो। यहाँ मेरो फ्रन्ट इन्डको कुरा छ, मलाई फ्रन्ट इन्डसँग आज मतलब छैन, म ब्याक एन्डमा जान्छु है, एडमिन गरेँ। अनि म यहाँनिर मेरो अलरेडी लगइन थियो, म यहाँनिर गएँ, म लगइन भएँ। अब मेरो इभेन्ट्समा जान्छु। अब न्यू इभेन्ट्समा जाँदा यहाँ स्लग भन्ने चिज कहीँ पनि छैन, ठिक छ। अब मलाई एउटा स्लग भन्ने यसरी फिल्ड बनाउनु पऱ्यो, एउटा टेक्स्ट इनपुट बनाउनु पऱ्यो। कहाँनिर जाने भन्दाखेरि एपभित्र गएर फिलामेन्ट्समा गएर रिसोर्समा क्लिक गरेँ भने मसँग एउटा कम्पनी र इभेन्ट छ, मलाई इभेन्ट्सको बनाउनु पऱ्यो। म स्किमामा गएर इभेन्ट्स फर्ममा गएर म यो टाइटलको मुनि म के गर्छु, यहाँनिर एउटा मलाई टेक्स्ट इनपुट चाहियो अनि दुईवटा कलम दिने, मेक गरिदिने। मलाई के चाहियो भन्दाखेरि म अलिकति ठुलो बनाउँछु ल, तपाईँहरूलाई यो देख्नु अलिकति गाह्रो हुन्छ होला, एक स्टेप ठुलो बनाउँछु। अनि यहाँनिर लेखेर म स्लग लेखिदिन्छु है त, स्लग, अनि यहाँ कमा दिने यसरी, ए SLUG, नाम जे दिँदा पनि भयो यो, तर नाम स्लग हो त्यही भएर मैले स्लग दिएको। यहाँनिर मलाई डङ्की लेख्नु पऱ्यो भने पनि मैले लेख्दा केही फरक पर्दैन, तर मिनिङफुल नाम दिने, यो स्लग हो, म स्लग लेख्छु। अब यति लेखिसकेपछि अब मेरो यहाँनिर आउटपुटमा गएर मैले रिफ्रेस गरेँ भने मेरो एउटा स्लग बन्यो, ठिक छ। अब मेरो स्लग कस्तो हुनु पऱ्यो भन्दाखेरि मैले यहाँनिर हेलो वर्ल्ड मेरो टाइटल छ भने मेरो स्लग अटोमेटिकली के हुनु पऱ्यो, हेलो माइनस वर्ल्ड यस्तो हुनु पऱ्यो, ठिक छ। हेलो वर्ल्ड नेपाल लेखेँ भने यहाँनिर कस्तो हुनु पऱ्यो, नेपाल यस्तो हुनु पऱ्यो मेरो स्लग। अब यो चाहिँ म्यानुअली होइन, मैले म्यानुअली पनि एडिट गर्नु सक्नु पऱ्यो र डाइनामिक पनि एडिट हुनु सक्नु पऱ्यो। मैले यो जे लेखेँ त्यो अटोमेटिक यहाँनिर चेन्ज हुनु पऱ्यो, त्यो मेरो स्लग हो। अनि यो स्लग चाहिँ मेरो डेटाबेसको टेबलमा गएर सेभ हुनु पऱ्यो, जुन चाहिँ हामीसँग डेटाबेसको टेबलमा यो फिल्ड छैन। अब कसरी थप्ने त है? अब यो थप्नुको लागि म के गर्छु भन्दाखेरि पहिलो चिज त म के गर्छु भन्दाखेरि डेटाबेस स्किमामा जान्छु, माइग्रेसनमा गएर जुन हाम्रो यो इभेन्ट्स भन्ने त्यहाँ थियो त्यसमा यसलाई कपी पेस्ट गरेर म यसलाई स्लग बनाइदिन्छु, ठिक छ। स्लग बनाइदिन्छु र स्लग चाहिँ मेरो युनिक हुनु पर्यो, म यसलाई युनिक लेखिदिन्छु यसरी। स्लग सेम हुनु भएन है, फेरि सेम भइदियो भने त बर्बाद हुन्छ। स्लग कहिले पनि सेम हुँदैन, स्लग हरेक कुराको स्लग चाहिँ मेरो फरक हुनु पर्यो, आइडी जस्तै हो यो। युनिक लेखिदिएँ। अब यसको माइग्रेसन मैले यसलाई यो प्लस ट्याब थिचेर PHP artisans migrate गरेँ भने यो माइग्रेट हुन्छ त? नथिङ टु माइग्रेट होइन, किन भन्दाखेरि यो टेबल त अलरेडी माइग्रेट भइसकेको छ, अलरेडी टेबल बनिसकेको छ। अब हिजो हामीले के पढेको थियौँ? PHP artisans migrate roll back. अब यो थिच्नुभन्दा अगाडि तपाईँले के सोच्नु पऱ्यो भन्दाखेरि तपाईँसँग यो इभेन्ट्स भन्ने कतिवटा पोस्ट गर्नुभएको छ। मैले के एज्युम गरेँ भन्दाखेरि तपाईँले स्लग लेख्नु बिर्सिनु भयो, तपाईँलाई स्लगको बारेमा थाहै छैन अरे। तपाईँले एउटा कुनै कम्पनीको लागि वेबसाइट बनाइदिनु भयो र त्यो कम्पनीले 3 महिनापछि चाहिँ स्लगको बारेमा बुझ्यो, थाहा पायो र सर मलाई स्लग पनि एड गरिदिनु भन्यो भने अब तपाईँले PHP artisans migrate roll back गर्नुभयो भने या त्यो टेबललाई डिलिट गर्नुभयो भने के हुन्छ भन्दाखेरि यहाँ टेबलमा भएको सबै डेटाहरू उठ्छ। अब तपाईँलाई त्यहाँ प्रब्लम हुन्छ। मलाई त्यो गर्नु छैन, मलाई सिम्पली के छ यसमै थप्नु छ, जे जति छ सबैमा मलाई थप्नु छ भनेपछि म PHP artisans migrate गरेर मैले इन्टर थिचेँ भने के भयो, यहाँनिर यो माइग्रेट हुँदैन। अब मसँग के छ भन्दाखेरि म के गर्छु भन्दाखेरि लोकल होस्ट खोल्छु, ठिक छ, PHP my एडमिनमा जान्छु अनि यो हाम्रो के थियो, स्कुल भन्ने थियो होइन, यो स्कुल भन्ने यो डेटाबेस खोलेँ मैले। अनि स्कुल भन्ने डेटाबेसमा हाम्रो कहाँ छ भन्दाखेरि यो कता गयो, यो इभेन्ट्स भन्नेमा गएँ। अनि यहीँदेखि म एउटा के गर्न सक्छु, यो स्ट्रक्चरमा गएर म एउटा फिल्ड थप्न सक्छु। एउटा फिल्ड थप्छु, मलाई कहाँदेखि चाहियो, मलाई यो टाइटल पछि चाहियो है, मलाई टाइटल आफ्टर टाइटल पछि चाहियो। म गो गर्छु, मलाई के चाहियो, स्लग चाहियो। स्लग हाम्रो के हुन्छ, भ्यारक्यार 255। अनि स्लग चाहिँ मेरो के हुनु पर्यो, इन्डेक्स युनिक हुनु पर्यो। बस यति लेखेर होइन, या म यस्तो गरेर ल यतिकै लेखेर मैले यसलाई के गरेँ, सेभ गरिदिएँ। अब मेरो स्लग भन्ने टेबल यहाँनिर बन्यो, ठिक छ। अब मैले यो चाहिँ किन गरेको भन्दाखेरि, यहाँनिर चाहिँ किन लेखेको भन्दाखेरि फ्युचरमा हामीले अर्को प्रोजेक्ट्स बनाइहाल्नु पऱ्यो भने माइग्रेट गर्दाखेरि चाहिँ यो नछुटियोस् भनेर, ठिक छ। अब यसको काम यहाँनिर थिएन। र अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मेरो यहाँनिर कोड लेखौँ। अब मैले यहाँनिर के लेखेँ भने यसरी अटोमेटिक यहाँनिर चेन्ज हुनु पऱ्यो। सिम्पली म के गर्छु भन्दाखेरि यहाँनिर गएँ, यहाँनिर टाइटलमा जब यो लेख्दाखेरि हो नि त हामीलाई चेन्ज हुनुपर्ने, यहाँ लेख्दाखेरि यहाँ चेन्ज हुनुपर्ने हो कि होइन। म यहाँ जान्छु अनि डिबाउन्स गर्छु। डिबाउन्स भनेको एकछिन डिले राख, एकछिन होल्ड गर, कति सेकेन्ड, यो मिली सेकेन्डमा जान्छ। 1000 मिली सेकेन्ड भनेको 1 सेकेन्ड भनेपछि 2000 मिली सेकेन्ड भनेको 2 सेकेन्ड। 2 सेकेन्ड होल्ड गर होइन, 2 सेकेन्ड पर्ख, म जे लेख्छु एकछिन पर्ख तिमी। अनि मैले लेखिसकेपछि 2 सेकेन्डपछि चाहिँ म के गर्छु भन्दाखेरि आफ्टर स्टेट अपडेट होइन, आफ्टर स्टेट अपडेटेड भनेको स्टेट भनेको मैले यहाँनिर के लेख्छु, जस्तै तपाईँहरू अहिले सिटिङ स्टेटमा हुनुहोला, तपाईँहरू अहिले उठ्नुहुन्छ, एकछिनमा खाना खान जानुहुन्छ होइन, त्यो स्टेट चेन्ज भइरहेको छ भन्नु खोजेको। आफ्टर यो स्टेट यहाँनिर केही लेखिसकिसकेपछि हामी के गर्छौँ भन्दाखेरि एउटा फङ्सन्स बनाउँछौँ। ल म अलिकति जुम गरेँ, एउटा फङ्सन्स बनाउँछौँ सर्टकटमा, अनि प्यारामिटर लेख्छौँ यहाँनिर एउटा स्टेट कमा एउटा सेट, यसरी डलर साइन भनेको हाम्रो भेरिएबल बनाएको है त। पिएचपीमा हामीले कुनै पनि भेरिएबल दिँदाखेरि डलर साइन दिनुपर्छ। अनि यहाँनिर एउटा फ्ल्याट एरो दिन्छु यसरी, इक्वल र एरो। अनि यो सेटलाई म युज गर्छु डलर साइन सेट। केलाई सेट गर्ने भन्दाखेरि अनि म यो स्लगलाई, यो तलको स्लगलाई सिङ्गल कोट दिएर या डबल कोट दिएर यो स्लगलाई चाहिँ म सेट गर्छु, ठिक छ। यहाँ डङ्की भएको भए यहाँ पनि तपाईँले डङ्की लेख्नु पर्थ्यो। अब यहाँनिर लगेर कमा दिन्छु यसरी, अनि स्लग। अब तपाईँको स्लग कसरी बनाउँछ भन्दाखेरि लाराबलको एउटा मेथड छ, एसटिआर अनि दुईवटा कलन दिने स्लग भनेर यसरी, ठिक छ। अनि इन्टर थिच्ने यसरी, इन्टर थिच्नु, ठिक छ। अब इन्टर थिचेर यो स्टेटलाई, यो स्टेट भनेको चाहिँ यो फिल्डमा हामी जे लेख्छौँ यो टाइटलमा त्यसलाई यहाँ राखिदिने यसरी। बस यति लेख्नुभयो भने तपाईँको काम भइहाल्यो। अब तपाईँकोमा चाहिँ के याद गर्नु भन्दाखेरि यो इम्पोर्ट हुनु पऱ्यो है। स्लग, यो स्लग युज गर्नुको लागि चाहिँ, यो एसटिआर युज गर्नुको लागि चाहिँ तपाईँसँग यो चाहिँ इम्पोर्ट भएको हुनु पऱ्यो। यो इम्पोर्ट भएको छैन भने यसले काम गर्दैन, त्यसमा इरर आउन सक्छ, एकपल्ट याद गर्नु। यो इम्पोर्ट भएको छ भने ठिकै छ, छैन भने तपाईँले यो लेख्नु है त। र यति लेखिसकिसकेपछि अब म के गर्छु भन्दाखेरि यहाँ मेरो वेबसाइटमा गएँ, म रिफ्रेस गर्छु। अब म एउटा के लेख्छु, हेलो वर्ल्ड लेख्छु है। हेलो मैले टाइप गर्दैछु वर्ल्ड। अब म एकछिन छोडिदिएँ होइन, अब यसले के गर्यो, हेलो वर्ल्ड त्यहाँनिर लेखेँ, ठिक छ। 2 सेकेन्डपछि ठ्याक्क लेख्छ। म यसलाई डिलिट गरेँ। मेरो टाइटलको नाम के हो त, जस्तै welcome होइन, ल वेब, ल full stack web development ट्रेनिङ मैले हात छोडिदिएँ, 2 सेकेन्डपछि अब ठ्याक्कै त्यहाँनिर मेरो स्लग बन्यो, ठिक छ। स्पेलिङ रङ भयो, टिआरआई ट्रेनिङ ट्रेनिङ लेखेँ, अब त्यसले पनि के गर्छ ल, त्यहाँनिर चेन्ज भयो, किन स्पेलिङ रङ भइरहेको छ ल। अब यहाँनिर पनि 2 सेकेन्डपछि ट्याक्कै चेन्ज भयो। स्लग भनेको यो हो। अब तपाईँलाई यत्रो लामो चाहिएन भने स्लग तपाईँले यतिलाई डिलिट गर्नु पनि सक्नुहुन्छ अनि बाँकी तपाईँले आफ्नो काम गर्नु सक्नुहुन्छ। बाँकी त हिजो जे पढेको छ सबै त्यही नै हो। र आजको मेन टपिक भनेको स्लग थियो, एकदम इम्पोर्टेन्ट छ तपाईँलाई एसिओमा काम गर्नुको लागि। र यो चिज चाहिँ याद गर्नु है त, यो तपाईँलाई चाहिन्छ नि। एज अ प्रोफेसनली काम गर्दाखेरि हामीले स्लगमा काम गर्नुपर्ने हुन्छ। र आज हामी यति गरौँ अनि भोलि नेक्स्ट भिडियोको साथ फेरि कन्टिन्यू गरौँ है त। ल, thank you.